पन्जामा माया गरिदिनु भएको छ, त्योभन्दा पनि अझ माया गरिदिनुहुन्छ भन्ने आशा लागेको छ।
अरे अल्लाह मियाँ, बडा डिफिकल्ट क्वेश्चन कर दिया।
फिल्म देख के पान खाके जा।
किरण पिआर ड्युटी र ब्युटी भनिसकेपछि मरिहत्ते गर्छ, तर अब तपाईहरुको ड्युटी टाइम।
रुवाए पनि जस राम्रो फिल्म बनाएछ।
हेरुन्जेलसम्म रमाइलो हुन्छ हैन, त्यो इमोसनल कुराहरू पनि छ त्यसमा हैन, सेन्टिमेन्टको कुराहरू छ, त्यो चिजलाई पनि राम्रोसँग प्रेजेन्ट गरिरहेको छ। अनि it's an entertaining film. पछिल्लो समय आएको फिल्महरूमा चाहिँ it's a good film भन्छु क्या।
फिल्म चाहिँ हैन, र अनि त्यसपछि के छ भने फिल्ममा जति पनि एक्टरहरू छन् सबै मलाई मनपर्ने एक्टरहरू हुनुहुन्छ हैन, चाहे त्यो कामेश भयो, आशिष भयो, अभय भयो, अर्पण दाई भयो हैन, मलाई मनपर्ने सन्दीप भयो। अनि दिमागमा हेर्नुभन्दा अगाडि नै थियो नि त एक खालको फिल्म चाहिँ यो एक्टरहरू भयो भने केही चाहिँ होला मसाला भन्ने थियो। सो फिल्म हेरेँ, मलाई एकदमै मन पऱ्यो फिल्म चाहिँ, रमाइलो लाग्यो।
अत्यन्तै राम्रो, कुनै पनि कमर्सियल हिरो, कुनै पनि सिनियर कलाकारहरूले गरेको भन्दा कम गर्नुभएको छैन उहाँहरूले। म आधा सेकेन्ड पनि मलाई बोर लागेन। हरेक मलाई स्क्रिन प्ले र पटकथा सबैभन्दा बढी राम्रो सशक्त छ यसको। अब एक्टिङ त नेचुरल एक्टिङ गरिहालेको छ, त्यसमा म अरू जो कोही खेले पनि त्यही नै हो। तर यसको सबैभन्दा सशक्त पक्ष भनेको स्क्रिन प्ले र कथा विषयवस्तु अत्यन्त राम्रो विषयवस्तु। यो काल्पनिक कथा हो, कुनै एउटा यो धेरै जनमानसमा घटिरहेको कथा त पक्कै होइन, एउटा काल्पनिक कथा हो। तर काल्पनिक कथामा पनि उहाँको स्क्रिन प्ले, उहाँको डायलग डेलिभरी कुनै पनि बलजब तरिकाले हँसाउनु कोसिस गरेको छैन। अनि त्यो सिचुएसनले हँसाएको छ। त्यो म एज ए हास्य कलाकार भएको नाताले सिचुएसनले हँसाएको कारणले गर्दाखेरि बढी मलाई छोएको हुनुपर्छ।
त्यो गरिहालौँ।
कस्तो लाग्यो चलचित्र?
फिल्म राम्रो छ।
के पक्षले चाहिँ छोयो निश्चल बस्नेतलाई? अब तपाईँ पनि मेकर होइन,
मलाई छुनलाई त अब अलि स्क्रिन टाढै थियो छोयो त्यसरी होइन, तर फिल्म चाहिँ जुन हिसाबले बनाइएको छ होइन, एउटा कमर्सियल एलिमेन्ट राखेर फिल्मलाई इन्टरटेनिङ हिसाबले बनाइएको छ। हेरुन्जेलसम्म रमाइलो हुन्छ होइन, त्यो इमोसनल कुराहरू पनि छ त्यसमा होइन, सेन्टिमेन्टको कुराहरू छ, त्यो चिजलाई पनि राम्रोसँग प्रेजेन्ट गरिरहेको छ। अनि it's an entertaining film. पछिल्लो समय आएको फिल्महरूमा चाहिँ it's a good film भन्छु क्या।
धर्म दाइ कस्तो लाग्यो चलचित्र?
मलाई एकदमै राम्रो लाग्यो ओभरअल भन्नुपर्दा। खासमा एकदमै राम्रो भनेर भन्दाखेरि अब बताउनुहोस् प्लिज, किन भन्दा जुन एउटा स्टोरी बोकेको छ त्यसको फ्लो एकदम राम्रो भएको छ। आनन्दको म एकदम बिग फ्यान भएँ फिल्मभरिमा। उहाँले एकदम पकडमा राख्नु भएको छ। तिनजनाको जुन एउटा केमिस्ट्री छ साथीहरूको त्यो राम्रो छ। अनि प्लस अब स्टोरी जुन छ नि त्यसले चाहिँ जो सुरुदेखि अन्त्यसम्म एउटा भ्युवर्सलाई चाहिँ एउटा होल्ड गर्न सकेको छ। बिचबिचको फनी पार्ट फेरि त्यसले बिचबिचमा एकदम ऊर्जा थपेको छ फिल्म हेर्नलाई। ओभरअल एकदमै राम्रो बनेको छ। र सङ्गीत पक्ष पनि अब जैन भाइको चाहिँ कम्पोजिसन्सहरू मलाई पर्सनली मनपर्छ, राम्रो गर्नुभएको छ। उहाँले आफैले पनि गाउनुभएको लास्ट सङ एकदम टची छ। ओभरअल एकदमै राम्रो बनेको छ।
एकदमै राम्रो,
तपाईँ बसेर हेर्नुहुन्छ दर्शक भएर फिल्म कस्तो लाग्यो भन्नु?
एकदमै राम्रो। छेउन आउनु उसलाई सोध्नुहोस् न मेरो साथीलाई कस्तो लाग्यो भनेर।
तपाईँलाई तपाईँको साथीले अभिनय गरेको होइन चलचित्र
फिल्म कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। It was really entertaining. सुरुदेखि एन्डसम्म एकदम एन्टरटेनिङ थियो।
के पक्षले छोयो?
हजुर,
यो चलचित्रमा होइन, जस्तो अभिनय, कथा, पटकथा, संवादहरू होइन, निर्देशकीय क्षमता पनि देखिएको छ होइन, के चाहिँ सबैभन्दा बढी राम्रो लाग्यो तपाईँलाई यो चलचित्रमा?
अभियसली मेरो साथी होइन, सबभन्दा राम्रो चाहिँ त्यो तिनजनाको फ्रेन्डसिप होइन, and then from the beginning till the end होइन, रोमान्टिक कम रोमान्स लाइक हुन्छ नि, there was no like hero हिरोइनको romance पनि थिएन, त्यही पनि it was very entertaining के, that was different.
Thank you so much.
Thank you. एकदमै राम्रो पोजिटिभ रेस्पोन्स आइरहेछ, मलाई मात्रै होइन सबै टिमहरूलाई नै राम्रो भनिरहनु भएको छ। अब त्यही हो, हलमा लागिसकेको छ मुभी, हेरिदिन गइदिनु होला, नेपाली मुभीलाई माया गरिदिनु होला।
Thank you so much. सन्तोष दाईलाई पनि देखिरहेको। सन्तोष दाई कस्तो लाग्यो?
आमामा कति धेरै माइक एकदम एकदम राम्रो लाग्यो। मैले भित्र पनि भनेँ, मलाई चाहिँ के भन्नु मन लाग्यो भने यस्तो राम्रो फिल्म बनाएको छ तर धेरै दर्शकहरूलाई थाहा छैन। यो फिल्मको प्रमोसन जति हुनुपर्ने हो मार्केटिङको हिसाबले त्यति भएन जस्तो लाग्यो। तपाईँहरू यति धेरै खर्च गरेर फिल्म बनाउनुहुन्छ तर फिल्म दर्शकहरूलाई पनि थाहा दिनुपर्छ कि यो फिल्म आयो होइन, अब हलमा लागिसकेको छ र फिल्म राम्रो छ भन्ने कुरा चाहिँ सबै दर्शकहरूले थाहा पाउनुपर्छ जस्तो लाग्छ। सो तपाईँहरूको थ्रु चाहिँ अझ धेरै नेपालीहरूमा पुगोस् कि अमेरिका ब्वाइज भन्ने फिल्म चाहिँ साँच्चीकै राम्रो बनाएको छ र एकदमै राम्रो छ।
Hello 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 hello.
Thank you so much, congratulations.
Amesh कस्तो लागेको छ?
मैले एक्चुली एक्सपेक्टै गरेको थिइनँ यति राम्रो मुभी हुन्छ भनेर। I wonder कि किन अगाडि त्यति प्रमोसन भएन हुन्छ नि, एकदम चल्नुपर्ने मुभी हो। अब जसले जसले हेर्नु भएको छैन एकदमै हेरिदिनुहोस्, किनभने यो हेर्नै पर्ने मुभी हो। यो छुट्यो भने धेरै कुरा छुट्नेछ। Thank you.
के कुराले चाहिँ छोयो तपाईँलाई एकदमै छोयो?
मलाई मेन कुरा त अभय एकदम मिल्ने साथी, हामी सँगै स्ट्रगल गरेर आएको त्यो अभय हाम्रो मर्ने क्यारेक्टर छ नि। अनि मुभी मलाई अचम्मले अर्कै टाइपको डिरेक्टोरियल लाग्यो कि मलाई एकदम मन पऱ्यो, सानो सानो कुराहरू खेलिएको छ र सबैजनालाई हेर्न आग्रह गर्छु। Thank you very much.
सारा कस्तो लाग्यो?
म I can't tell you कति पछि मैले यस्तो राम्रो मुभी हेरेको होइन। अनि एभ्री सिनमा चाहिँ अडियन्सहरूलाई इङ्गेज गर्ने पावर चाहिँ I think डाइरेक्टरमा होला होइन। उहाँले एकदम राम्रो डाइरेक्सन गर्नुभएको छ। एन्ड अल्सो अभयजी, आमिषले भने जस्तै उहाँ चाहिँ मेरो फेभरेट क्यारेक्टर हुनुहुन्थ्यो। अनि लास्टमा इमोसनल नै पाऱ्यो अनि म रुँदै निस्केँ हलबाट एन्ड एकदम I was emotional. अनि त्यही भएर चाहिँ अडियन्सेसहरूलाई यो मुभी डेफिनेटली हेरिदिनु भन्न आग्रह गर्छु। Thank you.
अमेरिका बोइजको लागि तपाईँले जस्तो अब गएर प्रचार गर्नु पऱ्यो भने के गर्न सक्नुहुन्छ? तपाईँले फेसबुकमा लेख्न सक्नुहुन्छ या ट्विटर, इन्स्टाग्राम होइन, केमा चाहिँ गर्न सक्नुहुन्छ?
अभियसली म अब घर गएर त्यही नै गर्छु फर्स्टमा होइन।
हजुर।
I think every एक्टर्सले चाहिँ असम एक्टिङ गर्नुभएको छ, त्यही भएर त्यो एकदम राम्रो भएको कारणले चाहिँ म अडियन्सहरूलाई हेरिदिनु भनेर एकचोटि चाहिँ आग्रह गर्छु।
मिठालाल यादवलाई कस्तो लागेछ फिल्म?
एकदम राम्रो, असाध्यै राम्रो। मलाई अब आफ्नो फिल्म किन राम्रो नलाग्नु होइन, त्यहाँमाथि राम्रो बनेको दर्शक भएर हेर्दाखेरि पनि असाध्यै राम्रो भएको छ होइन।
होइन, दर्शक भएर हेर्नु भएको छ, दर्शक भएर हेर्नु।
टु बी भेरी अनेस्ट, मैले कुनै ओभर एक्जागरेट गरेर भनेको होइन, एउटा असाध्यै राम्रो फिल्म बनेको छ। It's fantastic film. कहीँ पनि मान्छेलाई बोर हुँदैन होइन, हँसाउँछ। मैले अघि पनि भने हो, पब्लिसिटीमा अलिकति हामी कम भयो होला, तर हामी 100 मिटर ड्यास दौडिन आएको होइन, हामी म्याराथन दौडिन आएको। सो 100 मिटरको रेसलाई को हतार छैन हामीलाई। राम्रो सिनेमा हो बनेको छ, बिस्तारै सबै मान्छेले थाहा पाउनुहुन्छ यो सिनेमा राम्रो बनेको छ भनेर। मैले आफ्नो सिनेमा भनेर एडभोकेसी गरेको होइन, this is a fantastic film. So बिस्तारै मान्छे आउनुहुन्छ र भरपुर आउनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
जस्तो दर्शकहरूले, तपाईँ दर्शकसँगै बसेर हेर्नु भएको छ, दर्शकहरूले त्यो बिचबिचमा कस्तो कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ सुनिन्छ नि, पछाडिबाट हल्ला गर्ने होइन, रमाइलो रहेछ, एकदम दामी होइन, ताली पड्काउने, कस्तो कस्तो प्रतिक्रिया प्राप्त गर्नु?
हेर्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि हामीले जुन बखत हँसाउन खोजेको छौँ दर्शक त्यो बेलामा हाँसेको छ, जुन बेलामा दर्शक शान्त भइदियोस् भनेर हामीले सोचेको छौँ त्यो बेलामा शान्त भइदिएको छ, जुन बेला मुस्कुराओस् मात्र भनेको छौँ त्यो बेला मुस्कुराएको छ, जुन बेलामा एक्साइटमेन्ट होस् भनेको छौँ त्यो बेलामा एक्साइटमेन्ट भएको छ। भनेको मतलब जसरी स्टोरी बढेको छ नि त्यसै गरी दर्शक पनि त्यही स्टोरीसँग मुभ हुनुभएको छ। So I think that's the beauty of the film. त्यही हो।
जस्तो सन्दीप यहाँ कामेश्वर आउनुभयो, दुईजना कलाकारहरूको एकदम बेजोड अभिनय होइन, यो अभिनय तपाईँको ब्रिकेश हराएको कहानीबाट होइन झन् इन्ट्रेस्टिङ हुँदै गएको छ चलचित्र। दर्शकहरूसँग बसेर हेर्दा चाहिँ कस्तो भयो?
मजा आयो, धेरै मजा आयो। दर्शकहरूसँग एकदम डाइरेक्ट इन्ट्रेक्ट भयो होइन, हाँसिराख्नु भएको थियो, म पनि हाँसिरहेको थिएँ उहाँलाई, खासमा उहाँको हरू देखेर।
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि आजसम्म नेपाली क्यारेक्टर्सहरूलाई यदि बलिउडमा देखाउनु पऱ्यो भने एकदम कमर्सियल के ओ साबजी भनेको क्यारेक्टर देखाइरहनु भएको थियो भने हामीले एउटा यस्तो डेरिङ गऱ्यौँ कि इन्डियन क्यारेक्टर्स नेपालमा आएर बडो सम्मानका साथ उहाँलाई चाहिँ उहाँले त्यो अभिनय गर्नुभयो होइन। उहाँले गीत गाउनुभएको जुन सिन हेर्नुभएको छ, त्यो उहाँले एउटा सिनमा गीत गाउँदै हिँड्नुहुन्छ, that's a literally Bengali गीतै हो क्या, त्यो बङ्गाली गीतै हो।
त्यो बङ्गाली भूपेन Hazarika त्यो।
So he totally had a research. So had Ashish पनि is a prankster, fantastic actor.
Right.
Oh यहाँ आनन्द पनि छ, यहाँ
आनन्द यहाँ छ, यहाँ छ, यहाँ छ।
नमस्ते नमस्ते सबैजनालाई। आमा हुनुहुन्छ यहाँ,
नमस्ते नमस्ते आमा,
मेरो नमस्कार
आमा भाउजू हुनुहुन्छ।
या thank you very much.
सबैलाई हजुरहरूलाई। ल
Thank you,
बडो रमाइलो भएको छ, राम्रो सिनेमा बनेको छ। प्लिज आउनुहोस् and you'll thoroughly enjoy the film. आमा केही भनिदिनु न एकछिन आमा।
जस्तो तपाईँहरूको दुईजनाको क्यारेक्टर छ नि,
दर्शकवृन्दमा हाम्रो नमस्कार। एकदम अब हजुरहरूले जसरी छक्का पन्जामा माया गरिदिनु भएको छ त्योभन्दा पनि अझ माया गरिदिनुहुन्छ भन्ने आशा लागेको छ।
अहिले माया गरिदिनु, मैले के गर्नुहुन्छ।
यति राम्रो छ कि फिल्म, हजुरहरूलाई हेर्दा हेर्दै टाइम गएको पत्तो हुँदैन। प्लिज प्लिज हजुरहरूले हेर्नै पर्ने छ यो फिल्म आएर।
Thank you very much, thank you.
thank you so much सबैजनालाई। सबैजनालाई चुलै निम्तो छ, सबैजना हलमा नजिकको सिनेमा घरमा लागिरहेछ, सबैलाई welcome, सबैजनालाई।
Thank you very much.
Thank you, thank you, thank you so much. Sandeep दाई र म यहाँ सन्दीप दाई र म यहाँ कामेश सरलाई सोध्न चाहन्छु, तपाईँहरूले होइन तपाईँले जुन अभिनय गर्नुभएको छ नि यो चलचित्रमा, त्यही लजमा होइन दर्शकहरूलाई निम्तो दिनु पर्यो चलचित्र हलसम्म।
America boys rocks. हजुर भन्नुहोस् भन्नुहोस्।
अरे अल्लाह मियाँ, बडा डिफिकल्ट क्वेसन कर दिया। के भन्नु होइन, अल्लाह मियाँ।
अल्लाह मिया सबलाई आउनुहोस् भन्नु।
दर्शकहरूलाई कसरी तान्नुहुन्छ त, बोलाउनुहुन्छ त?
दर्शक, मलाई के लाग्छ भनेदेखि मैले तान्नुभन्दा पनि एज अ होल फिल्म राम्रो छ होइन, फिल्मले तान्छ जस्तो लाग्छ मलाई होइन।
फिल्मले तान्छ तर थाहा हुन पर्यो।
त्यो थाहा हुनको लागि मैले के
तपाईँको लजबाट बोलाइदिनुहोस् न त दर्शकलाई ल। ओके
अरे अल्लाह मियाँ प्लिज आजा एक बार आके देख ले।
सन्दीप दाई
ओके
आके फिल्म देख के पान खाके जा।
पान खाएको छ।
ओके, किरण पिआर ड्युटी र ब्युटी भनिसकेपछि मरिहत्ते गर्छ, तर अब तपाईँहरूको ड्युटी टाइम, आउनुहोस् अमेरिका ब्वाइज हेर्नुहोस्। होइन, thank you very much, thank you, thank
Thank you so much.
त्यो गरिहालौँ।
कस्तो लाग्यो चलचित्र?
फिल्म राम्रो छ।
के पक्षले चाहिँ छोयो निश्चल बस्नेतलाई? अब तपाईँ पनि मेकर होइन, यो डाइरेक्टर पनि।
मलाई छुनलाई त अब अलि स्क्रिन टाढै थियो छोयो त्यसरी होइन, तर फिल्म चाहिँ जुन हिसाबले बनाइएको छ होइन, एउटा कमर्सियल एलिमेन्ट राखेर फिल्मलाई इन्टरटेनिङ हिसाबले बनाइएको छ, हेरुन्जेलसम्म रमाइलो हुन्छ होइन। अन्त इमोसनल कुराहरू पनि छ त्यसमा होइन, सेन्टिमेन्टको कुराहरू छ, त्यो चिजलाई पनि राम्रोसँग प्रेजेन्ट गरिएको छ। अनि it's an entertaining film. पछिल्लो समय आएको फिल्महरूमा चाहिँ it's a good film भन्छु क्या।
Thank you.
हस्, thank you.